डिभोर्स भएको थियो मेरो। अब म विदेश गएको थिएँ। अब त्यस्तै त्यस्तै समस्या, मेरो घरको समस्या तपाईँलाई के थाहा र, मैले किन यो नानीको आमालाई छोड्न सक्थेँ र। अब आफ्नो आफ्नो घरको समस्या आफैलाई लास्ट आज नै हो, म झुन्डिन्छु फ्यानमा झुन्डेको देख्नेछौ मेरो सब भोलि बिहान भनेर आएको थियो अरे।
मेरो घरमा।
त्यही नै हो हामीले थाहा भएको। विदेशबाट आइसकेपछि अनि फेरि पहिला त्यहाँ तल बस्थेँ, त्यतिखेर यो घर बनाउने ऊ काठमाडौँ पनि थिए, पहिला गएको थिइनँ। अनि पछि गएर फेरि खुट्टा हो कि के भाँच्यो, मर्केर हो कि के भएर ऊ फेरि फेत्रा भयो।
दर्शक महानुभावहरू, हामी यति बेला तुलसीपुर 5 रानी जरुवामा छौँ। बुधबार राति मध्यरातमा मात्रै एलिसा गौतम यो ठाउँकी यही घरमा बस्ने एकजना किशोरीले चाहिँ फेसबुक लाइभ गरेर आत्महत्या गरिन् र हामी यो घटना के हो, कस्तो हो, कसरी यो निर्णय लिइन् उनले भन्ने विषयमा जानकारी लिनको लागि आज हामी उनको घर छेउमै आइपुगेका छौँ। हामीसँग केही स्थानीयहरू छिमेकी हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ। एकजना महिला हाम्रो नजिकमै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ। तपाईँको परिचय?
हजुर, मेरो नाम विष्णु पुनी हो। मेरो घर यही ऊ जो घटना भयो त्यसको अगाडि नै छ।
के हो, कस्तो हो, तपाईँले बुझेको कुराहरू, उहाँले चाहिँ किन त्यस्तो निर्णय लिनुभयो होला, जो कि फेसबुक लाइभ गरेर उहाँले चाहिँ आत्महत्या गर्नुभएको छ होइन? तपाईँ छिमेकी भएको हुनाले चाहिँ केही कुराहरू तपाईँलाई थाहा भएको होला होइन, के के थाहा छ भनिदिनुहोस् त।
हजुर, हामीलाई त खासै केही पनि थाहा छैन। ऊ खासै हामीसँग त्यति नजिक पनि भएन। तर त्यो पहिला चाहिँ उसको यो घर बनाउँदाखेरि मेरै घरमा भाडामा बस्नुहुन्थ्यो। त्यहाँ अङ्कल आन्टीसँग चाहिँ धेरै नजिक छु फेरि म। तर उहाँले भन्नुहुन्थ्यो मेरो जेठी छोरी हो अनि विवाह भएको छ, छोरी नानी पनि आएको थियो यहाँ, सानो सानो नानी छ। र उसले साँझ जाने, बिहान नै राति कति बजे जान्थ्यो के अरे थाहै
त्यो बिहान झिझिसमिस
बिहान कतिखेर जान्थ्यो, म र पसलमै हुन्थेँ, देख्दैन थियौँ।
झि
अनि बिहान जाने, राति 1-2 बजीतिर आउने, कहिले 12 बजीतिर आउने। खोलिदिनु यहीँ दाइ हुनुहुन्छ बस्ने, त्यहाँले खोल्ने, उहाँलाई पनि डिस्टर्ब धेरै भएको थियो। तर हामीले त्यति राम्रोसँग हामीले त्यसलाई चिन्न पनि चिने भन्नाले हामीसँग त्यो राम्रोसँग परिचय घुलमिल केही पनि भएन उसको। तर फोन सोन अब खै के गर्थ्यो हामीलाई त्यति पनि थाहा भएन उसको बारेमा। एक्कासी मर्दाखेरि पो बिहान 3:30 बजीतिर सरहरू आएपछि हामीलाई थाहा भयो। अनि हामी त्यहाँ आयौँ, हेऱ्यौँ, ऊ मरिरहेको रहेछ, गीत पनि गानाहरू त्यो बजिरहेको थियो। त्यति पछि लास्टमा कति 6 बजीतिर हो क्या नि लास निकालेर, 6 बजीतिर लास निकालेर उता पोस्टमार्टम गर्नु लाग्नुभयो। त्यति खासै भयो, त्यति थाहा भएन मलाई।
ए, जस्तो कति बेला थाहा पाउनुभयो तपाईँले त्यो घटना भएको चाहिँ?
3:30 बजीतिर।
बिहान है?
हजुर,
ए, कसले भन्यो तपाईँलाई चाहिँ, कसले जानकारी?
दाइले, यहाँ दाइले फोन गरिराख्नु भएको थियो। हामी खै किन फोन गर्नुभएको छ भनेर फोन पनि अब त्यति थाहा भएन, सुतेको थियौँ। पछि लास्टै स्थितिमा दाइले त्यो गेट ढ्याकढ्याक पारेपछि अनि बल्ल आयौँ, सरहरू पनि आउनुभएको थियो। अनि त्यसपछि हामी सुत्न पनि सुतेनौँ फेरि।
ए, तपाईँ भित्र जानुभयो कि भएन?
भित्र त बिहान नै खुल्या, 6 बजीतिर नै खुल्यो ढोका, अनि कुर्सीमा चढेर हेऱ्यौँ हामी।
कस्तो थियो त्यहाँको चाहिँ दृश्य चाहिँ, उहाँ कस्तो कस्तो अवस्थामा हुनुहुन्थ्यो, शव कस्तो अवस्थामा थियो?
सबै त्यो पुरै रातो फराक, त्यो लेङ्गा हो कि के हो, रातो लगाएर कपाल छाडेर अनि यस्तो यस्तो गर्ने ठाउँमा उसले डोरी बाँधेर यस्तो यस्तोतिर भएको थियो, हात यस्तो भएको थियो, यस्तो गरेर गरिरहेको थियो। त्यो देखेँ मैले, देखेकै हो आँखा।
देख्नुभयो है?
हजुर,
ए, अनि तपाईँको उहाँसँग चाहिँ बोलीचाली यताउता अलिकति हुन्छ नि, व्यक्तिगत सम्बन्ध अलिकति हिमचिम हुन्छ नि, अलिक त्यो खालको थियो कि थिएन सम्बन्ध?
के थिएन। मासु ल्याउन जान्थेँ, दिदी मलाई मासु चाहियो भनेर मैले मासु काट्थेँ पसलमा। कहिलेकाहीँ मासु ल्याउन चाहिँ जान्थेँ मेरो पसलमा न। अनि त्यसपछि हाम्रो भेटघाट नै हुँदैन त्योसँग।
ए, तपाईँको मासु पसल छ, त्यो मासु पसलमा चाहिँ मासु लिनको लागि उहाँ जानुहुन्थ्यो है?
हजुर हजुर,
अनि त्यो बेला जस्तो हुन्छ नि, अब त्यो अप्रिय उहाँले जुन निर्णय लिनुभयो, उहाँमा त्यस्तो अलिकति केही तनाव भएको जस्तो केही सङ्केतहरू त्यस्तो पाउनुभयो कि भएन? उहाँको फेसले के बताउँथ्यो?
न त्यतिखेर त केही थाहा भएन। मैले त्यो दिन लास्ट दिनमा पनि मैले उसलाई देखेन फेरि, त्यो दिन देखेन। पहिला चाहिँ जान्थेँ, मासु ल्याउन जान्थेँ, कहिलेकाहीँ बहिनी आए बेला चाउमिन खान, चाउमिन पनि बनाउँथेँ मैले, चाउमिन खान पनि जान्थेँ। तर मैले लास्ट त्यो मर्ने अवस्थामा मैले देखेन उसलाई।
ए
बरु उहाँसँग बरु देख्नु भएको रहेछ, मैले चाहिँ देखेन।
जस्तो अब के हुन सक्ला त, कारण के हुन सक्ला होइन?
हजुर,
तपाईँलाई अलिकति लागेको कुराहरू, बाहिरबाट सुनेका कुराहरू, आफन्तीहरूबाट आएका कुराहरू, केही तपाईँलाई जे थाहा छ, के हुन सक्ला त यो कारण चाहिँ?
खै खासै त्यस्तो त केही भएन, त्यही त्यहाँले भने जस्तै छोरी छोरी भन्दै थियो अरे, म छोरीलाई भेट्न पाइनँ, छोरी म मर्छु। लास्टको माथि उसको साथी माथि छ क्या, त्यो घनिष्ठ उसलाई नै थाहा हुनसक्छ। उसले भन्थ्यो म अब फर्केर आउँदिनँ तिम्रो घरमा, लास्ट आज नै हो, म झुन्डिन्छु, फ्यानमा झुन्डेको देख्नेछौ मेरो सब भोलि बिहान भनेर आएको अरे। त्यही नै हो हामीले थाहा भएको, अरू केही थाहा छैन।
ए, छोरीलाई, उहाँको छोरीलाई तपाईँले देख्नुभएको हो?
देखेकै छु मैले।
कति वर्षको छोरी हो उहाँ?
अहिले त्यो लगभग 7-8 वर्षकै भयो होला।
ए, छोरी चाहिँ अहिले कहाँ?
उहीँ बाबासँग, आफ्नो बाबा पनि आउनुभएको थियो। मैले त्यसको बाबालाई भने यति राम्री श्रीमती छोडेर किन डिभोर्स गर्नुभयो त भनेर भने, अब आफ्नो आफ्नो बाध्यता हुन्छ, म विदेश अगाडिको कुरा, यो घर बनाउने बेला डिभोर्स भएको थियो मेरो।
अलि अगाडिको कुरा।
अब म विदेश गएको थिएँ, अब त्यस्तै त्यस्तै समस्या, मेरो घरको समस्या तपाईँलाई के थाहा र, मैले किन यो नानीको आमालाई छोड्न सक्थेँ र, अब आफ्नो आफ्नो घरको समस्या आफैलाई थाहा हुन्छ हेर्नुहोस्, अनि तिनी कुरै नगर्नुहोस् मसँग भन्नुभएको थियो त्यहाँको श्रीमानले, पहिलो श्रीमानले छोरी लिन आउनुभएको थियो। उहाँ आफ्नो दोस्रो श्रीमतीको बच्चा सानो बिरामी भएर छ छोरो, त्यसलाई लिएर आउनु भएको रहेछ। नानी पनि मामाहरू बसी, ए मेरै घरमा बस्थे, लगभग 15-20 दिन जति बस्यो नानी।
ए, जस्तो उहाँको बुवा आमासँग चाहिँ तपाईँको राम्रो सम्बन्ध थियो है?
राम्रो सम्बन्ध छ।
उहाँले के भन्नुहुन्थ्यो छोरीको बारेमा चाहिँ त्यस्ता कुराहरू तपाईँसँग गर्नुभयो होला?
केही पनि नानीको उसको बारेमा त केही पनि भन्नु भएन। विदेश गएको छ, यसो यसो छ, अनि डिभोर्स भयो हो, नजिकै घर र माइत नजिकै थियो। अब प्रष्टसँग खुलाउनु भएन उहाँले, खुलाउनु भएन, के भएर हो, कारण के हो भनेर हामीले पनि सोधेनौँ। त्यसपछि नानी छ, अब विदेश गएको छ, उसको श्रीमानले छोड्या उसलाई भनेर उतिखेर त्यो विदेश गएको थियो। अनि विदेशबाट आइसकेपछि अनि फेरि पहिला त्यहाँ तल बस्थेँ, त्यतिखेर यो घर बनाउने ऊ काठमाडौँ पनि थिए, पहिला गएको थिइनँ। अनि पछि गएर फेरि खुट्टा हो कि के भाँच्यो, मर्केर हो कि के भएर ऊ फेरि फेत्रा भए। अनि भएपछि काठमाडौँ नै जब गर्छु दिदी, काठमाडौँ छु म भनेर भन्थे। अनि यो यहाँ आएको त माघको महिना हो।
ए, माघदेखि यहीँ हुनुहुन्छ है?
हजुर हजुर, एक्लै बहिनी थिए, बहिनीको विवाह भइसक्यो।
एक्लै हुनुहुन्थ्यो यहाँ? ए, बहिनीको बिहे भयो।
हजुर।
अनि बुवा आमा चाहिँ पहिल्यैदेखि चाहिँ इन्डिया बस्ने?
ऊ आ बेला पनि हुनुहुन्थ्यो, अनि अलिक हल्का ऋण लागेको छ भनेर दुईजना इन्डिया जानु।
ए, भनेको एक्लै हुनुहुन्थ्यो है?
हजुर।
अनि उहाँ यो माघमा यहाँ आएर बस्न थाल्नुभयो होइन, उहाँ घरमा कति बेला आउने, बिहान कति बेला निस्किने भन्नाले तपाईँ ठ्याक्क अगाडि हुनुहुन्छ, देखभेट हुन्थ्यो कि हुन्थेन?
म त खासै म बिहान 6 बजेभन्दा अगाडि नै जान्थेँ पसलमा। अनि साँझ कतिखेर कहिले साडी लगाएर हिँड्न देख्थेँ, मेरो पसल नजिकै छ यहीँनिर, साडी लगाएर कतिखेर लेहेङ्गा लगाएर माथितिर, त्यसको उसको चाहिँ प्रायः माथितिरै छ घुलमिल हेर्नुहोस्, अनि उतैतिर छन्।
साथीहरू उतै हुनुहुन्छ है?
अनि साँझ त खै मैले देखेन आउने लागेको, बिहान चाहिँ जाने, दिउँसो 12-1 बजीतिर माथितिर जाने, अनि 12-1 बजीतिर राति आउने।
राति आउने है?
हजुर, त्यस्तो थियो उसको।
ए ए ए
म त अब मलाई खासै थाहा भएन, दाइले सधैँ अब यहाँ अगाडि कोठाबाट सुनिन्थ्यो, 12-1 बजीतिर आउने, सधैँ ढोका खोल्नलाई हामीले सुन्थ्यौँ कि।
अनि तपाईँहरूले त्यसरी रातिमा हुन त त्यो खालको सम्बन्ध चाहिँ नजिकको सम्बन्ध चाहिँ भएन, यसो रातिमा किन यसो गर्छौ भन्ने खालले त्यो कहिले सम्झाउने वातावरण त्यो भयो कि भएन? उहाँ एक्लै भएको हुनाले केही अलि अझै अप्रिय घटना हुन्छ कि भन्ने कुरा तपाईँहरूलाई त्यस्तो लाग्यो कि लागेन र भन्नुभयो कि भएन?
भएन। मैले भने एकचोटि उसलाई भनेको त, नानी तिमी किन माथितिर मात्रै जान्छौ, आफ्नो घर छ, अनि यहीँ किन बस्दैनौ, राति त्यति बजे किन आउँछौ, त्यहाँ दाइहरूलाई पनि डिस्टर्ब हुन्छ भन्दाखेरि उसले भनेको थियो, मेरो वाइफाईले यहाँ वाइफाई छैन दिदी, त्यहाँ वाइफाई छ, मैले वाइफाई त्यो कुरा गर्नुपर्छ, अनि त्यही टिकटक हेर्नुपर्छ, अनि यताउता भन्दै थियो र उसले त्यही हेर्नलाई लागि त्यो फिल्महरू डाउनलोड गर्नको लागि मात्रै म त्यहाँ जान्छु, नत्र त्यही उसको घरमा बस्छु अनि आउँछु भन्न त्यस्तै कुरा गर्थ्यो। नराम्रो कुरा केही पनि गरेन त्यतिखेर।
फेसबुक तपाईँले पनि खोल्नुभएको छ होला है?
छैन, मेरो मोबाइल त बिग्रिएको छ धेरै अगाडि।
ए, फेसबुक छैन है?
हजुर,
नत्र भने यहाँ लाइभ गर्दाखेरि पनि तपाईँ साथी भइदिएको भएदेखि त त्यो तपाईँहरूले थाहा पाउनुहुन्थ्यो होला होइन?
देखिन्थ्यो। हजुर, हामीलाई थाहै भएन फेरि।
अनि अब जस्तो सबै कुराहरू त अब प्रहरीले अनुसन्धान गरिरह पनि छ, खास कारण के हो भनेर होइन।
हजुर।
अब अलिकति भन्दाखेरि छोरीकै कारण नै होला त उहाँले यो निर्णय लिनुको कारण चाहिँ, कि अरू विषयहरू पनि जोडिया हुन सक्छन्?
खै त सर अब के भन्न सकिन्छ र, उसले अब उता माथिको ऊ साथीलाई नै थाहा होला नि, अब घनिष्ठ साथीलाई, उसले नै छोरीकै पिरले म मर्दैछु भन्न भनेको थियो, भन्न भन्थे उसले, म हामीलाई सुनाएको के, अनि त्यही भनेर भन्न भन्थे, अनि के भएर मरी भनेर आफै बेहोस भएको थियो त्यो साथी यहाँ आएर देखेर। अनि त्यही हो हामीले थाहा पाएको। हेर्नुहोस्, हामीलाई अरू केही पनि थाहा छैन।
ए, अनि छोरीसँग चाहिँ उहाँको भेट नभएको कति समय अवधि भएको रहेछ, केही थाहा थाहा पाउनुभयो तपाईँहरूले?
उसको 2-3 वर्ष भयो होला भेट्न भएको।
छोरीसँग है सम्पर्क पनि त्यसो आवत जावत यताउता सम्पर्क सबै विच्छेद भएको।
हजुर। छैन, छैन। उहीँ 8,000 हो कि 9,000 दिएको छ दिदी, म उहीँ उतै काठमाडौँतिर बस्छु, साथीहरूसँग जब गर्छु भन्दै थियो। अब हामीले के जब हो के हो भन्दाखेरि अब के अरू केही पनि खुलाएन उसले, भन्दैन थिए। अनि आउँथे कहिलेकाहीँ त्यो एक दिन त्यो काठमाडौँबाट आएदेखि मात्रै त्यहाँ बसे हाम्रो घरमा, नत्र अरू केही पनि भनेन।
ए अनि जस्तो विदेशको एउटा भिडियो आएको छ नि, एकजना पुरुष व्यक्तिको भिडियो आएको छ, हेर्नुभयो होला त्यो भिडियो होइन?
मैले त हेरेकै छैन सर, मेरो मोबाइल पनि छैन।
हेर्नु भएको छैन है? जस्तो के पनि कुराहरू आएको छ भनेदेखि कि त्यो दिन त्यो घटना हुँदाको रात भनौँ न, रातमा चाहिँ सुरुमा चाहिँ विदेशको एकजना व्यक्तिसँग कुराकानी भयो र लगत्तै फेसबुक लाइभ गरेर चाहिँ उहाँले सुसाइड गरेको भन्ने खालको कुराहरू पनि छ।
हजुर।
यो बारेमा केही कतै घाइँ घुइँ तपाईँहरूलाई केही जानकारी आएको छ?
त्यस्तो हामीलाई केही पनि थाहा छैन। मैले अब प्रायः म पसलमै हुन्छु, हिजो पनि पसलमै गएको थिएँ। त्यति राति उसको भिडियो मात्रै हेरेको थिएँ मैले, त्यति हामीलाई त्यति थाहै नै छैन।